नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानको चरणकमलमा नमन गर्दै हजुरहरूको माझमा आज उपस्थित भइसकेको छु। 2082 साल असार महिनाको 26 गते विशेष गरेर गुरु पूर्णिमाको दिन रहेको छ। गुरु पूर्णिमाको दिन रहेको छ। यसमा चाहिँ असार शुक्ल पक्षको पूर्णिमालाई गुरुपूर्णिमा भन्ने गरिन्छ र प्रथम गुरुहरू माता पिता गायत्री मन्त्र दिने, दीक्षा दिने, मन्त्र आदि दिने, वेद आदङ्ग शास्त्रलाई पढाइ गर्ने, परलोकको सही शिक्षा दिने आदि विश्वविद्यालय गुरुहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ध्यानमूल गुरुमूर्ति, पूजामूलः गुरुपदं, मन्त्रमूल गुरुवाक्यः, मोक्षमूल गुरुः कृपाः, ओम गुरवे नमः। यसै गरी समग्रमा मैले आज चाहिँ तपाईहरुका लागि अत्यन्तै महत्त्वपूर्ण गुरु भोलि पूर्णिमाको दिन भुलेर पनि यी कर्महरू, यी कार्यहरू हजुरहरूले कतै पनि नगर्नुहोला, महासङ्कट र विनाश हुन सक्छ। भोलि गुरुपूर्णिमाको दिन खास तपाईले यी चिजहरू गर्नबाट जोगिनुपर्छ। के गर्ने के नगर्ने, विशेष गरेर गुरु पूर्णिमाको दिन गुरु पूजनको समयमा पूजापाठ, दान पुण्य, शुद्ध भोजन अनि गर्न शुभ मानिन्छ। तामसिक भोजन नगर्नुहोला, नराम्रो कर्म नगर्नुहोला, गाली नगर्नुहोला, गुरुको अपमान गर्नबाट जोगिनुपर्छ। सबैभन्दा पहिला मैले गुरुको सम्मान गर्नुपर्छ। एक नम्बरमा गुरु पूर्णिमाको दिन आफ्ना गुरुहरूबाट आशीर्वाद लिनुपर्छ र सम्मान गर्नुपर्छ। उनीबाट केही थोरै धेरै भए पनि ज्ञान या कोही शब्दहरू अवश्य लिनुहोला। पूजापाठ अवश्य गर्नुहोला। यस दिन विशेष गरेर भगवान विष्णु र गुरु बृहस्पतिको पूजा गर्न अत्याधिक शुभ मानिन्छ। जो व्यक्तिले तपाईको कुण्डलीमा गुरु दोष बनेको छ, गुरुचण्डाल दोष छ भनेदेखि आदि समग्रमा जस्ता पनि दोषहरूबाट हजुरहरूले मुक्ति पाउनुहुनेछ। हजुरका कुण्डलीमा रहेका अशुभ दोष, पितृ दोषहरू, कुल दोषबाट पनि व्यक्तिले मुक्ति पाउँछ। यस दिन भगवान विष्णु और गुरु बृहस्पतिको पूजा गर्नु अत्याधिक शुभ मानिन्छ। अनि यसै गरी यो दिनमा थोरै धेरै जति सक्नुहुन्छ वृद्धाश्रममा दुखी गरिबहरूलाई भोजन अवश्य गराउनुहोला, किनकि जरुरतमन्द दुखी व्यक्तिहरूलाई भोजन गराउनु भयो भने यो दिनमा या तपाईले आफ्नो सक्दो अनुसार दान पुण्य गर्नुभयो भने जरुरतमन्द व्यक्तिहरूलाई वस्त्र आदि अन्नदानहरू, धन दान गर्न सकेमा धेरै राम्रो हुन्छ। यस दिन शुद्ध भोजन गर्ने, माछा मासु, लसुन प्याजहरू आदि सेवन नगर्ने, तामसिक भोजन गर्नबाट जोगिनुहोला। रक्सी, चुरोट, अन्डा, मासु, माछा आदि नगर्नुहोला। पहेँलो रङको प्रयोग गर्नुहोला। यो दिनको लागि विशेष राम्रो हुन्छ। पहेँला रङका कपडाहरू, पहेँला रङका वस्तुहरू दान गर्नु पनि अत्याधिक शुभ मानिन्छ। गुरु मन्त्रको जप, गुरु पूर्णिमाको दिन गुरु मन्त्रको जप अवश्य गर्नुहोला, अत्याधिक शुभ फलको प्राप्ति हुनेछ। अनि के नगर्ने? तामसिक भोजन नगर्ने। गुरु पूर्णिमाको दिनमा विशेष गरेर मांस, मदिरा आदि तामसिक भोजन गर्नबाट जोगिनु पर्यो। गुरुको अपमान गर्नु भएन। गुरुको अपमान गर्दा, निन्दा गर्दा अशुभ मानिन्छ र रिसाउनु भएन। रिसबाट तपाईँले गरेको आजसम्मको पुण्य फलको प्राप्ति नाश भएर जान्छ। झुट बोल्नबाट जोगिनु पर्यो र कुनैको पनि नराम्रो गर्नु भएन। सबैको प्रति सद्भाव अनि राख्नु पर्यो, नराम्रो सोचबाट बच्नु पर्यो। यसै गरी पुरानो फाटेका कपडाहरू आदिबाट लगाउनुबाट जोगिनु पर्यो, किनकि कालो रङको कपडा लगाउनु भएन। भोलिको दिनमा दुध, चाँदी आदि दान गर्न सकेमा धेरै राम्रो। गुरु पूर्णिमाका दिनमा दुध, चाँदी, चिनी आदि, विशेष गरेर गुरु पूर्णिमाको दिनमा चाँदी दान नगर्नुहोला। चाँदी दान गर्नु अशुभ मानिन्छ। दुध दान नगर्नुहोला भनेर भनेको छ। यस दिनमा गुरु पूर्णिमाको दिनमा कुनै पशु पन्छीहरूलाई चोट पुर्याउने, हानि गर्ने आदि कामहरू भुलेर पनि नगर्नुहोला भनेर शास्त्रमा देखिएको छ, बताइएको छ। र साथमा चाहिँ यस गुरु पूर्णिमाको दिन अत्यन्तै महत्त्वपूर्ण योगहरू रहेका छन्। असाढ शुक्ल पक्षको दिनमा मनाइने गुरु पूर्णिमाको दिन हामीले अशुभ प्रभावबाट, अशुभ नराम्रो भयबाट बच्नका लागि र हाम्रो दुष्कर्मबाट बच्नको लागि पूर्णिमाको दिनमा घरमा पूजा, गुरु मन्त्र, गुरु यन्त्र थापना गर्ने, गुरुको पूजा गर्ने, प्रत्येक बिहिबार विधिपूर्वक त्यसको पूजा गर्नाले सकारात्मक बढ्दै जानेछ, उन्नति प्रगति हुँदै जानेछ। यदि आफ्नो करियरमा प्रगति उन्नति चाहनुहुन्छ भने गुरु पूर्णिमाको दिनमा लुगा, पहेँलो दाल आदि, केसर, घिउ आदि, पित्तल तपाईँले पहेँलो मिठाई दान गर्न अवश्य नबिर्सनुहोला। यसपालिको गुरु पूर्णिमाको दिनमा निकै शुभ योगहरू, निकै राम्रो योगहरू बनेको छ, भाग्य उदय हुनेछ।
साथमा चाहिँ गुरु पूर्णिमाको दिन भगवान श्री लक्ष्मीनारायणको पूजा गर्नु अत्याधिक शुभ मानिन्छ र साथमा चाहिँ लक्ष्मीनारायणको मन्दिरमा गएर नरियल जसले चढाउँछ उसका हर व्यक्तिका समस्याहरू समाधान हुन्छन्। गुरु पूर्णिमाको दिनमा तपाईले यसो गर्नाले हजुरहरूको काम बन्नेछ, धनको प्राप्ति हुनेछ, सुखको वृद्धि हुनेछ। गुरु पूर्णिमाको दिनमा स्नान दान विशेष महत्त्व रहेको छ। त्यसैले विशेष दिनमा पनि कुनै खाँचो परेका व्यक्ति या ब्राह्मणहरूलाई पहेँलो दालहरू या लुगाहरू दान गर्नुभयो भने, पहेँलो रङकै मिठाई दान गर्नुभयो भने हजुरको जीवनमा धेरै सकारात्मक फलको वृद्धि हुनेछ। घर घडेरी जग्गा जमिन सम्पत्तिहरूको आदिको प्राप्ति हुने शास्त्रमा विश्वास रहेको छ। यसकारणले गर्दाखेरि यस महिनामा गुरु पूर्णिमाको दिनमा तपाईले अत्यन्तै महादुर्लभ राजयोगहरू बनेका छन्। यो दिनमा गुरु पूर्णिमाको दिनमा तपाईको लागि वैदेशिक पात्र अनुसार 10 जुलाई 2025 को र विक्रम सम्वत 2082 साल असार महिनाको 26 गते पर्न गइरहेको यो महादुर्लभ यो शुभ राजयोगका मध्येमा हेर्ने हो भने धेरै राम्रो योगहरू सामान्यत रूपबाट देखिन्छ। गुरुको कृपा आशीर्वाद धन धान्यको वृद्धिहरू, सुखको वृद्धिहरू, समृद्धिको वृद्धिहरू बन्न गएको छ। यसले जति पनि दुखी गरिबहरू हुनुहुन्छ हजुरहरूले यो कामलाई चाहिँ निरन्तर गरेर अगाडि बढ्नुहोस्। हजुरहरूको चिताएको कुराहरू, आँटेका कुराहरू पूर्ण हुन्छन्। धन धान्यको वृद्धि हुन्छ, सुखको वृद्धि हुन्छ, समृद्धिको वृद्धि हुन्छ। कुनै पनि जीवनमा बाधाहरू, अवरोधहरू र आउने छैनन् भनेर देखिएका छन्। धेरै राम्रो दिनहरू परेको छ। हर कामका लागि, हर कार्यको लागि सफलता मिल्नेछ। गुरु पूर्णिमाको दिन बिहिबारको विशेष गरेर व्रत बस्ने, गुरु माता पिता लक्ष्मीलाई विशेष गरेर पूजा गर्ने, धार्मिक मान्यता अनुसार यस दिन गुरु पूर्णिमाको दिनमा लक्ष्मी माताको चन्द्रदेवको पूजा गर्ने। यस्तो अवस्थामा असाढ महिनाको पूर्णिमालाई धार्मिक दृष्टिकोणबाट धेरै महत्त्वपूर्ण मानिन्छ। गुरु पूर्णिमा विधिपूर्वक देवी लक्ष्मी श्री हरि विष्णुको पूजा गर्नाले हाम्रा हर कठिनाई, रोग व्याधि, बिमार आदि कष्टहरूबाट पनि मुक्ति मिल्छ भनेर बताइएको छ। पूजा गर्दा गल्ती नगर्ने भनेको दुध चाँदी दान नगर्ने। गुरु पूर्णिमाको दिनमा दुध चाँदीको दान गर्नु अशुभ मानिन्छ। दुध चाँदीको दान गर्नाले चन्द्र दोष लाग्छ, शुक्रको दोष लाग्छ, असर पर्छ भनेर बताइएको छ। फाटेका लुगाहरू, चेतेका कपडाहरू, कालो लुगाहरू आदि नगर्ने, नलगाउने। पूर्णिमाको दिनमा देवी लक्ष्मीलाई सधैँ नमस्कार गर्ने, पूजा गर्ने, खिरको भोग लगाउने, लुगा तपाईको राम्रो लगाउने, रातो पहेँलो कपडाहरू लगाउने र देवी लक्ष्मीको आशीर्वाद लिने, गुलाबी रङको लुगा लगाउन सक्नुहुन्छ। घरलाई अँध्यारो नबनाउने, घरमा दिया बत्तीहरू बाल्ने, साथमा घरमा अँध्यारो छ भने त्यहाँ लक्ष्मी देवीको वास हुँदैन। त्यसैले गुरु पूर्णिमाको दिनमा घरको कुनै पनि कुनाहरू अँध्यारो हुनु हुँदैन। घरमा विशेष गरेर ध्यान दिनुपर्छ। तामसिक भोजन बिल्कुल लक्ष्मीलाई मन पर्दैन, त्यसकारणले तामसिक भोजनबाटहरू पनि हजुरहरू जोगिनुपर्छ गुरु पूर्णिमाको दिन भनेर शास्त्रमा बताइएको छ। यसै गरी राधे राधे सबैजनाले गुरु पूर्णिमाका दिनमा हामीले टिप्सहरू यदि तपाईँले केही गर्न चाहनुहुन्छ भने असाढ महिनाको पूर्णिमा गुरु पूर्णिमामा यस दिन पति पत्नीले मिलेर भगवान विष्णुको पूजा गर्यो भने कहिल्यै पनि धनको समस्या हुँदैन। कर्मसमा भगवान हरिको पूजा गर्नु विधिपूर्वक वैवाहिक जीवनमा सबै समस्याहरू हटेर जान्छन्, वैवाहिक जीवनको खुसी आउँछ, पति पत्नी बीचमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ, सन्तान प्राप्ति हुन्छ। यस समयमा रातो गुलाबी रङको विशेष गरेर फुलहरू लिने, देवी लक्ष्मीलाई चढाउने, सौभाग्यको लागि प्रार्थना गर्ने, फुलहरू चढाउनाले आदि राम्रो हुन्छ। असाढ महिनाको तपाईँको यस गुरु पूर्णिमाको दिनमा 1.5 किलो चामललाई रातो कपडामा बेरेर त्यसको पोको बनाउने, त्यसपछि ओम श्री श्रीय नमः मन्त्रको जप गर्ने र पोको पारेर तिजोरीमा राख्नाले पनि धनको अभाव नहुने शास्त्रमा विश्वास रहेको छ। यो दिन अत्यन्तै महत्त्वपूर्ण दिन बनेको कारणले यी तीन काम चाहिँ तपाईँले गर्नुहोला, गल्तीहरू भने नगर्नुहोला। असाढ पूर्णिमाको दिन धेरै विशेष गरेर पैसासँग सम्बन्धित एउटा नरियल लिनुहोला र यो टिप्सहरू गर्नुभयो भने यो दिनमा आफ्नो घरमा गरिबी हटाउन चाहनुहुन्छ भने गुरु पूर्णिमाको दिनमा लक्ष्मीलाई 81 नरियल भनेको एकमुखी नरियल चढाउनु होला। गुरु पूर्णिमाको दिनमा लक्ष्मीलाई एकमुखी नरियल चढाउँदा घरमा सुख शान्ति समृद्धि सफलता बढ्नेछ, विश्वास रहेको छ। गुरु पूर्णिमाको दिनमा 81 नरियल चढाउनु, भोलिपल्ट त्यो नरियललाई तिजोरीमा राख्नाले घरमा सधैँ समृद्धि रहनेछ, उन्नति रहनेछ। फलासको फुलहरू यदि धार्मिक मान्यता अनुसार देवी लक्ष्मीलाई फलासको फुलहरू धेरै मनपर्छ। गुरु पूर्णिमाको दिनमा पूजा गर्दा देवी लक्ष्मीलाई पलासको फुलहरू चढाएर घरमा पलासको फुलको बोट रोप्नाले सदा लक्ष्मीको कृपा आशीर्वाद धन धान्यको वृद्धि हुन्छ, गरिबी हटेर जान्छ। गुरु पूर्णिमाको दिनमा सुन चाँदी किन्नु शुभ मानिन्छ। यस्तो अवस्थामा देवी लक्ष्मीको स्वयं आशीर्वाद प्राप्त गर्नका लागि, सुख शान्ति समृद्धि प्राप्त गर्नका लागि भ्याएसम्म हजुरले यदि आफ्नो योग्यता अनुसार सुन चाँदी किन्न सक्नुहुन्छ। सुन चाँदी किन्दा राम्रो हुन्छ, घरमा धन धान्यको वृद्धि हुन्छ र तपाईँको जीवनमा सफलतै सफलता, उन्नति ही उन्नति र प्रगति ही प्रगति हुन्छन् भन्ने शास्त्र प्रमाण रहेको छ। र यदि कुनै पनि व्यक्तिले भोलिको दिनमा पिपलको रुखमा गएर, बरको रुखमा गएर, आमालाको रुखमा गएर, साथसाथ केराको रुखमा गएर पनि दियो प्रज्वलन गर्नुहुन्छ भनेदेखि, कुनै पूजापाठहरू गर्नुहुन्छ, ग्रह स्वस्ति शान्तिहरू गर्नुहुन्छ भने हजुरको जीवन सुखमयको बित्नेछ, आँटेका ताकेका कुराहरू पूर्ण हुनेछन्, जे सोचे त्यो पूर्ण हुनेछ, घरमा धनधान्यको वृद्धि हुनेछ भनेर शास्त्र प्रमाण रहेको छ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै पनि म यो भिडियोबाट बिदा चाहन्छु। हजुरहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक हजुरहरू हेर्दै हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म यस्तै प्रकारको भिडियोहरू लिएर हजुरहरूको माझमा आउनेछु र फेरि पनि अर्को भिडियो हजुरहरूको माझमा आउँदैछ। हजुरहरूले हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनु होला। राधे राधे, जय शम्भु, हर हर महादेव।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।